अनि त भ्याकुते, त भ्याकुतेलाई चाहिँ किन बोल्नु परेको छ अर्काको बारेमा? आफ्नो लाइफ हेर, एउटा केटीको मान्छेको जिन्दगी बर्बाद पारेर आफूले के गरिरहेको छु भन्ने कुरा बुझ, बुझिस् नि? अर्काको बारेमा बोल्या छ, अर्काको बारेमा बोल्या छ, बसा छ, काम पाइनस्? एउटा छोरीको जिन्दगी बर्बाद पारेर खुब चम्किरहेछस् त अझै सोसल मिडियामा। मेरो जिन्दगी बर्बाद पारेर पनि भाइरल भइनस्, अब अरू अरूको नाम लेख्दै भिडियो बनाउँदै भाइरल हुनु परेछ तँलाई? भ्याकुते के साह्रो हौ भ्याकुते, एउटा छोरीको जिन्दगी बर्बाद पारेर पनि पुगेको छैन तँलाई अझै। ए लाइभमा बस्छ, नुवाकोटे यस्तो भनौँ, जापानी यस्तो भनौँ, यस्तो भनौँ, ऊ यस्तो भनौँ, त चाहिँ कस्तो बोको? सुनिता, विनिता, अनिता, लक्ष्मी, निसु, सिसु बिर्सिस? अर्काको पोल खोले अरे, तेरो पोल चाहिँ कसले खोल्छ त? मैले खोले हो तेरो पोल त, तैँले चाहिँ किन अरूको पोल खोल्ने? हँ, सुनितासँग गएर के जापान गएको 15 दिनमा बिर्सिस? तँलाई आफ्नो यस्तो चलिरहेको छ, आफ्नो के भइरहेको छ, कता गइरहेको छ आफूलाई चाहिँ थाहा छैन, खुब अर्काको बारेमा बोल्छस् भ्याकुते, लाज पनि नहुने। अझै के अरे अर्काको लाइभमा गएर त्यसले मेरो लाइभमा के अरे त्यसको भिडियोमा यस्तो कमेन्ट गरे उस्तो कमेन्ट गरे। त भ्याकुते चाहिँ दुनियाँको बारेमा बोल्या छ, दुनियाँको छोरीको जिन्दगी बर्बाद पार्दै हिँडेको छ। भ्याकुते गाउँमा गए गाउँमै काण्ड, पूजामा गए पूजैमा काण्ड, काण्ड बोकेर हिँड्दा थाहा छैन आफ्नो चाहिँ काण्डै काण्ड। तेरो काण्ड चाहिँ कसले खोलिदिन्छ? अर्काको काण्ड अर्काको बारेमा बोल्दै बस्छस् त, तेरो काण्ड चाहिँ कसले खोल्छ? भ्याकुते गाउँमा गयो गाउँमै काण्ड, पूजामा गयो केटी समातेकै काण्ड, जापान आएको 15 दिनमा अर्कै एकसँग गएर सुतेकै काण्ड, आफ्नो काण्ड चाहिँ कसले भनिदिन्छ? भ्याकुतो अर्काको बारेमा नबोल, चुप्पो लागेर बस। साले अर्काको जिन्दगी बर्बाद पारेको छ त्यही पनि भाइरल, मेरो जिन्दगी बर्बाद पारेर पनि भाइरल भइनस्? ए अब फेरि अर्काको बारेमा बोलेर भाइरल हुन, ए कस्तो सजिलो है भ्याकुते, अलि दिनमा थाहा पाउँछस्। अनि भ्याकुते आफ्नो कन्ट्रोभर्सी सकेपछि चाहिँ अरूको निकाल्नु पर्ने रहेछ है। अनि कर्माकै कुरा चाहिँ त्यो दिदीहरूलाई नगरेकै बेस क्या, बुझ्या हो नि? के अरे कर्मा भन्ने कुरा देखिँदो रहेछ भन्ने कुरा जुन छ नि, त्यो कुरा त राम्रोसँग थाहा छ होला। कर्मा भन्ने कुरा गाउँको काण्ड क्या, त्यो जापानमा भएकै रेजिना रोजिना समथिङ के वाला काण्ड थाहा छ नि? त्यो केटीलाई गाउँमै के बनाएर भागेको थियो थाहा छ नि त्यो काण्ड। अनि बिचरा त्यो केटीको जिन्दगी बर्बाद भएर, त्यो केटी घर न घाटको भएर बल्ल अहिले उसको जिन्दगी अलि राम्रो भएको थियो। अनि त्यसपछि त मसँग भयो नि त। अब त्यसपछि पनि कतिवटा केटी आए, कतिवटा केटीलाई खेलौना बनाएर फ्याँकियो, कतिवटा केटी कता गए, कतिवटा केटीले आफैले धोका दिए, त्यो मलाई थाहा छैन होइन। तर कर्माकै कुरा गर्ने हो भने हिजोको दिनमा त्यो केटीको जिन्दगी बर्बाद भएको थियो, बनाएको थियो, भागेको थियो। आजको दिनमा तेरो घाँटीको हड्डी म भएको छु। हिजोको दिनको त्यो केटी जस्तो म हुन्छ नि कमजोर छैन, बुझ्यास् नि? अनि कर्माकै कुरा त्यो दुईजना दिदीहरूलाई नगर। त्यो दुई अर्को दिदीले के भन्नुभयो मलाई केही पनि थाहा छैन, बुझिस् नि? अनि त्यो अर्को सम्झना दिदी के समथिङ, सम्झना दिदीको कुरा तैँले के भनेको थिइस्, के अरे कमेन्ट गर्नुभएको थियो, गर्छ त कमेन्ट त जसले जसकोमा नि गर्छ। कमेन्ट गरेको अब सबैको रोस्ट हान्दै हिँड्यो भने त कति छन् कति छन् मेरा त झन् पर्सनली लिनु दिनु त केही छैन होला होइन। त्यो सम्झना दिदीले केही नराम्रो त भन्नुभएको छैन होला। इफ तँलाई सम्झना दिदीले त चिन्नु धरी हुँदैन क्या, बुझिस् नि? अनि त अर्को दिदीलाई आन्टी भने, अनि जो मान्छेलाई पनि आन्टी भन्दै हिँड्छस् भने हुन्छ, कुनै कुनै मान्छेलाई रिस उठ्छ त यार, मलाई पनि उठ्छ। अनि आन्टी भनेर रिसाएर यति यति दुई शब्द त्यो एउटा दिदीले कमेन्ट गरेको भरमा अर्को दिदीले के अरे आन्टी भनेको भरमा तँलाई कर्मा ब्याक भयो? कर्मा ब्याक भएको छैन क्या। जुन दिन हुन्छ नि त्यो दिन तेरो पृथ्वी नै यस्तो यस्तो हल्लिन्छ। कर्मा ब्याक भएको छैन इफ, बुझिस् नि? जुन दिन हुन्छ नि त्यो दिन तेरो त के भगवान्को पनि केही लाग्दैन। कर्म अलि अब चाहिँ अलि चाँडै नै ब्याक हुँदैछ ल।
किनकि तेरो यस्तै यस्तै अर्काको छोरीको जिन्दगी पारेको छ, बर्बाद पारेको छ, अनि भाइरल भएको छ। अहिले आएर आफ्नो कन्ट्रोभर्सी सकिया छ, अनि अर्काको नाम लिएको छ, त्यसकै उसमा भाइरल भएको छ, भिडियो बनाएको छ, हालेको छ। ए भाइरल हुन यति साह्रो के नाटक गरे? ए भाइरल हुनको लागि अब आफ्नो कन्ट्रोभर्सी अलिकति साइलेन्ट भइरहेको थियो। ए अब तँ बिचरा तँ मेरो नाम बेचेर भाइरल भइनस्, मेरो इज्जत बेचेर भाइरल भइनस्। ए कति सजिलो है, म मेरो इज्जत बेचेर भाइरल भइनस् भनेपछि त अब मेरो अलिकति साइलेन्ट भयो, अब अरू अरूको नाम बेचेर खान थालिस्। सम्झना दिदी रे, ब्याटल दिदी रे, छोड्दैन उनीहरूको लाइफ, उनीहरूको मर्जी, तँलाई के को टाउको दुखाइ बोल्नु। कर्म भन्ने कुरा ब्याक भयो अरे, यस्तो सानो ब्याक, यो हिजो अन्टी भनेको कुराले कर्म ब्याक हुँदैन क्या। कर्म भन्ने कुरा अलि नमजासँग ब्याक हुन्छ, जुन दिन ब्याक हुन्छ नि त्यो दिन चाहिँ फेरि तँ काम्न थाल्छस्। तँलाई अन्टी अन्टी भन्दाखेरि रिसाइन् रे, रिसाउँदैन त? कलकलाउँदो मान्छेलाई अन्टी भनेपछि जसलाई पनि रिस उठ्छ। अनि अर्को बाँकी रह्यो कमेन्टको कुरा, कमेन्ट यस्तो कमेन्ट गरेका थिइन् मेरोमा रे। अब यस्तो कमेन्ट तेरा चम्चाहरूले त झन् मेरोमा यति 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 लामो कमेन्ट गर्छन्, अब के गर्नु, त्यसकै रोस्ट हानेर बस्नु? कर्म भन्ने कुरा ब्याक भयो अरे। त्यस भए त भोलिको दिनमा अलिअलि मान्छेहरूकोले हाम्रो दुईजनाकै नराम्रो चाहने मान्छेहरूको पनि त्यस्तो होला, कर्म ब्याक भएको भनिँदैन क्या त्यसलाई। उनीहरूको आफ्नो लाइफले कतातिर के भइरहेको छ उनीहरूकै कुरा मिलेन भयो, जस्तो तेरो मेरो कुरा मिलेन, हाम्रो निस्काएको थियो उनीहरूको पनि त्यस्तै भयो क्या। अर्काको मजाक नबना क्या त, मेरो लागि सबै बराबर हो। त जस्तो पहिला मेरो इज्जत बेच्ने, नाम बेच्ने, अनि भाइरल हुने, अहिले फेरि मेरो नाम र इज्जतलाई अलिकति तल राखेको छस्, अब फेरि अर्काको नाम बेच्न थालिस्। भ्याकुत्ते अति यार, अर्काको बारेमा चाहिँ किन बोल्नु पर्यो? अर्काको कन्ट्रोभर्सी निस्क्यो अरे, कर्म ब्याक भयो अरे। ए तेरो पनि ब्याक भएको हो क्या? पहिला एउटा केटीको जिन्दगी बर्बाद पारेको थिइस्, त्यो केटी सोझी थिई, चुपो लागेर बसी, अहिले म सोझी छैन त्यो केटी जस्तो। त्यही चाहिँ तँलाई कर्म ब्याक भएको हो। यो कुरा चाहिँ हो 100% लेखेर राख। कर्म ब्याक चाहिँ यसलाई भन्छ। तेरो घाँटीको हड्डी भएको छु नि म अहिले जुन, यसलाई चाहिँ कर्म ब्याक भन्छ क्या। पहिलाको केटी सोझी थिए, उसले आफ्नो तरिकाले गरी खाई। म चाहिँ फेरि मेरो इज्जतदेखि मेरो जिन्दगी सबै बर्बाद गरिसकेपछि म सोझी हुन सक्दिनँ नि त। त्यही भएर बल्ल चाहिँ कर्म ब्याक चाहिँ यसलाई भन्छ क्या। हिजोको दिनमा त केटीलाई गरे सम्झी अनि मलाई गरे सम्झी, अनि यसलाई चाहिँ कर्म ब्याकमा राख। जे पाए त्यही बोल्या छ, अर्काको बारेमा बोल्या छ। अनि त भ्याकुत्ते, त भ्याकुत्तेलाई चाहिँ किन बोल्नु परेको छ अर्काको बारेमा? आफ्नो लाइफ हेर, एउटा केटीको मान्छेको जिन्दगी बर्बाद पारेर आफूले के गरिरहेको छु भन्ने कुरा बुझ, बुझिस् नि? अर्काको बारेमा बोल्या छ, अर्काको बारेमा बोल्या छ, बसा छ, काम पाइनस्? एउटा छोरीको जिन्दगी बर्बाद पारेर खुब चम्किरहेछस् त अझै सोसल मिडियामा। मेरो जिन्दगी बर्बाद पारेर पनि भाइरल भइनस्, अब अरू अरूको नाम लेख्दै भिडियो बनाउँदै भाइरल हुनु परेछ तँलाई? भ्याकुत्ते के साह्रो हौ भ्याकुत्ते। एउटा छोरीको जिन्दगी बर्बाद पारेर पनि पुगेको छैन तँलाई अझै। ए लाइभमा बस्छ, नुवाकोटे यस्तो भनौ, जापानी यस्तो भनौ, यस्तो भनौ, ऊ यस्तो भनौ, त चाहिँ कस्तो बोको? सुनिता, विनिता, अनिता, लक्ष्मी, निसु, सिसु बिर्सिस? अर्काको पोल खोले अरे, तेरो पोल चाहिँ कसले खोल्छ त? मैले खोले हो तेरो पोल त। तैँले चाहिँ किन अरूको पोल खोल्ने? हँ, सुनितासँग गएर के जापान गएको 15 दिनमा बिर्सिस? तँलाई आफ्नो यस्तो चलिरहेको छ, आफ्नो के भइरहेको छ, कता गइरहेको छ आफूलाई चाहिँ थाहा छैन, खुब अर्काको बारेमा बोल्छस्। भ्याकुत्ते, लाज पनि नहुने। अझै के अरे अर्काको लाइभमा गएर त्यसले मेरो लाइभमा के अरे त्यसको भिडियोमा यस्तो कमेन्ट गरे उस्तो कमेन्ट गरे। त भ्याकुत्ते चाहिँ दुनियाँको बारेमा बोल्या छ, दुनियाँको छोरीको जिन्दगी बर्बाद पार्दै हिँडेको छ। भ्याकुत्ते गाउँमा गए गाउँमै काण्ड, पूजामा गए पूजैमा काण्ड, काण्ड बोकेर हिँड्दा थाहा छैन आफ्नो चाहिँ काण्डै काण्ड। तेरो काण्ड चाहिँ कसले खोलिदिन्छ? अर्काको काण्ड अर्काको बारेमा बोल्दै बस्छस् त, तेरो काण्ड चाहिँ कसले खोल्छ? भ्याकुत्ते गाउँमा गयो गाउँमै काण्ड, पूजामा गयो केटी समातेकै काण्ड, जापान आएको 15 दिनमा अर्कै एकसँग गएर सुतेकै काण्ड, आफ्नो काण्ड चाहिँ कसले भनिदिन्छ? भ्याकुतो, अर्काको बारेमा नबोल, चुप लागेर बस। साले अर्काको जिन्दगी बर्बाद पारेको छ, त्यही पनि भाइरल। मेरो जिन्दगी बर्बाद पारेर पनि भाइरल भइनस्? ए अब फेरि अर्काको बारेमा बोलेर भाइरल हुन, ए कस्तो सजिलो है भ्याकुते, अलि दिनमा थाहा पाउँछस्।